यसलाई चाहिँ म पछ्याएको पछ्याएकै कुदेको कुदेको लागिरहेको। गिटार प्लेयर चाहिँ यसो त्यसो यस्तो है, राईको छोरीले रक्सी नि ल्याइस् कि? पोर्क र साग गुङ पारेर खाँदैछ। अनि यो अर्को जनाको पालो आउनेछ यता। अहिले चाहिँ हामी खाना लाग्दैछ त नाइछ भिडियोमा आउँदाखेरि। कस्तो मिठो हावा चलिरहेको। मोमो र चाउमिन हन्टिङ गर्दैछ फुपूहरू।
यहीँ बस्नु न।
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि अहिले चाहिँ म हल्का रेडी भएर बसिरहेको छु, बट थकाइ लागिरहेको छ। अनि किनकि अब बाबुहरूसँग यताउति के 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 गरेर हुन्छ नि त, अनि त्यही भएर पनि हल्का थकाइ लागे जस्तो। बट अहिले चाहिँ बाहिर जानको लागि म चाहिँ रेडी भइरहेको छु। भाइ र म, भाइ पनि अस्ति आइपुगेको छ। अनि सो भाइको कामको लागि हामी चाहिँ बाहिर जान लागिरहेको छौँ। अनि आज चाहिँ अब सबैजना फ्यामिली गेट टुगेदर भन्ने पनि प्लानिङ चाहिँ गरिरहेको छौँ। Let's see, अब सम्भव भएसम्म चाहिँ हामी गर्नेछौँ। बट अब के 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 कामहरू के टाइमै मिलिरहेको हुँदैन कि, के गर्न खोज्यो के भइदिरहेको हुन्छ, के गर्न खोज्यो के भइदिरहेको हुन्छ, अनि त्यस्तै त्यस्तै छ। आफ्टर लङ टाइम चाहिँ मैले भिडियो बनाउँदैछु। काठमाडौँ आएको मेबी 1 विक कम्प्लिट भइसकेको छ। अनि म चाहिँ आफ्नै कामहरू के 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 थियो अनि त्यही कामहरू गर्दै अनि भिडियो पनि बनाउन सकिरहेको थिइनँ। अनि यो चाहिँ मेरो काठमाडौँ आइकनको फर्स्ट भ्लग हो। I hope तपाईँहरूलाई मनपर्छ होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि I want more and more love and support my YouTube फ्यामिलीबाट। अनि अब चाहिँ हामी बाहिर जान्छौँ। Let's see कस्तो हुन्छ है। अब मलाई चाहिँ धेरै भइसक्यो अब गाउँ बसेर आएको पनि, गाउँ पनि मैले 1 मन्थ बसेर आएँ। सो सायद अब त्यो पहिलेको जस्तो भिडियोहरू कम्प्लिट गर्न सक्छु सक्दिनँ, let's see. अनि अलिकति सुरु सुरुवातमा अब खासै बनाउँदाखेरि बोल्दाखेरि कन्फिडेन्ट भइराखेको हुँदैन। Let's see अब कस्तो हुन्छ है। अब म भिडभाड हुँदै खासै बनाइराखेको पनि छैन। अनि पहिले पहिले चाहिँ हल्का म त्यो ह्याबिट बसिसकेको थियो, बट अहिले चाहिँ म्याक्सिमम् चाहिँ अब गाउँमा खुल्ला ठाउँमा एक्लै बोल्ने बानी भइरहेको हुन्छ नि त। अनि सो त्यो कन्फिडेन्ट लेभल सायद ग्रो भयो या डाउन भएको छ, let's see. अनि भएसम्म, सम्भव भएसम्म चाहिँ हामी भिडियोहरू बनाउनेछौँ। बट बाबुहरूसँग के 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 गरिराखेको हुन्छ, अनि उनीहरूसँगै रमाइरहेको हुन्छ, उनीहरूसँगै कता के के गरिरहेको हुन्छ। अनि त्यो बेला चाहिँ अनि हामीले भिडियोहरू चाहिँ खिचिराख्ने। अनि पुरै रुमहरू उनीहरूले के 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 छरेर यताउति सबै मिसमाक्स गरिदिरहेको हुन्छ कि। अनि त्यही भएर चाहिँ खासै भिडियोहरू म चाहिँ बनाउन पनि भ्याउँदिनँ। अनि त्यस्तै त्यस्तै प्रब्लमहरू, प्रब्लम त के, उनीहरूसँग इन्जोय गरिराखेको हुन्छ, त्यस्तै त्यस्तै भइरहेको हुन्छ। Let's see कस्तो हुन्छ भिडियो। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु। एक्चुअली आज हामी चाहिँ भाइको काममा हिँडिरहेको छौँ। अनि यसलाई चाहिँ म पछ्याएको पछ्याएकै कुदेको कुदेको गर्छ, म पछ्याएको पछ्याएकै गरिरहेको छु। अहिले हामी कामको लागि। सो भाइको काम चाहिँ सक्यौँ, अनि हामी चाहिँ घर जाँदैछौँ अहिले। मेरो हालत चाहिँ यस्तो चिसो चिसो लागिरहेको छ। अनि मैले त अघि स्टाइल देखाएर पुरै खुला हिँडेको थिएँ, बट अहिले चाहिँ चिसो लागिरहेको छ। हामी चाहिँ अहिले उता बाहिर बौद्धतिर गएको थियौँ, अनि सो कामहरू सबै सकेर आयौँ। बट मेरो चाहिँ कन्फिडेन्ट लेभल चाहिँ यति धेरै लुज भएछ है, यस्तो भिडभाडमा बनाउने बानी हराएछ, किनकि गाउँ बसेको थिएँ अनि अर्कै खालको फिलिङ्स आउने रहेछ। अहिले चाहिँ मलाई रियलाइज भयो, भिडियोहरू बनाउँदाखेरि चाहिँ त्यो कन्फिडेन्ट लेभल चाहिँ पुरै डाउन भएछ मेरो। अनि सबै कामहरू सक्यौँ, अहिले चाहिँ हामी घर फर्किँदैछौँ। कामहरू। गिटार प्लेयर चाहिँ सुती सुती गिटार बजाइराखेको छ हाम्रो काले।
भाइले मलाई के गरेछ? मम्मी, मुझे बचा लो कोई, तुम।
यो गिटार चाहिँ कहिले गिफ्ट ल्याइदिनु भएको बाबाले, भन त?
नेपाली इक्जाम हुँदाखेरि किनिदिनु भएको थियो।
यो गिटार चाहिँ अस्तिको दिन गिफ्ट आएको बाबुको लागि। अनि सो अहिले चाहिँ हामी बाहिर गएर आइराखेको छौँ, किनकि कामहरू थियो अनि त्यो सकेर अहिले आएर खाजाहरू खायौँ। अनि त्यसपछि हामी चाहिँ एकछिन बसेँ अनि भिडियोहरू एडिट गरेँ।
खाजा खाएर एकछिन बस्नुभयो।
त्यसपछि म यहाँनिर तपाईँहरूसँग कुरा गरिरहेको छु। मैले चाहिँ अघि पनि भन्दै थिएँ एकदमै त्यो
Dangerous, I'm playing guitar, but
अघि नै मैले भनिरहेको थिएँ है, कन्फिडेन्ट लेभल चाहिँ एकदमै डाउन भएछ कि मेरो। अब त्यो पहिले त हल्का भिडभाड हुँदैन, भिडियोहरू बनाउन त्यति धेरै लाज लाग्थेन, एकदमै लाज लाग्ने। अहिले त मलाई बनाउन नै लाज लागिरहेको थियो कि। अनि सो अहिले चाहिँ हामी घरमा आएर बसिरहेको छौँ। अनि आज चाहिँ सबैजना गेट टुगेदर जस्तो हुने भइरहेछ। हामी चाहिँ पाँचजना हो दिदीबहिनी छौँ। अनि आज चाहिँ पाँचजना भेला हुन लागेको छौँ। अनि त्यही भएर सो त्यसको लागि प्रिपेयर पनि गर्न लागेको छु। प्रिपेयर त खासै केही छैन, बट त्यही भेटघाट सबैजनाको त्यस्तै मात्र छ। Let's see, almost रात पनि पर्न लाग्यो। कतिवटा गिटार गिफ्ट आइसक्यो कालेको?
हजुर?
कतिवटा गिफ्ट आइसक्यो कालेलाई गिटार?
Two. It is a three guitar. I will happy.
अनि
What?
बजाउन कतिको आउँछ? Is this?
हात हात त हात यसो गर्नु। हात तपाईँको हात लगाइदिनु।
Wow!
उड्छ कि उड्दैन?
यति यति सानो सानो कुराहरूमा खुसी भइरहेको हुन्छ, एक्टिभिटिजहरू गरिरहेको हुन्छ है उनीहरू। अनि भाइ र म चाहिँ अहिले आज सेम सेम, अनि अघि पनि हामी सेम लगाएर जाउँ भनेको, बट उसलाई चाहिँ मन परेन अरे। अनि उसले चाहिँ ड्रेस चेन्ज गरेर हामी बाहिर गएको थियौँ। अनि तिमी डम्फुको तालैमा।
एक जंगल में दो शेर नहीं रह सकता।
अच्छा, we are going to play guitar and madal. Yeah?
Yes, ouch.
Let's play it.
I have no hands. I have magic hands.
But आउँदैन है मलाई चाहिँ। नाचिदेऊ मैच्याम तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। आमा हेर्दैछ कि हेर्दैन?
कसले देला मन पर्दैन, कसले देला मन मलाई मन।
पिकबु। हाम्रो भान्जा चाहिँ यहाँ लुकी मारी खेल्दै हुन्छ।
कसले देला धन, कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, ए आफै, ए आफै, ए आफै, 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 आफै मनमोहन मलाई कसलाई चाहियो धन, मलाई कसले चाहियो गम।
कुकु। यता चाहिँ हाम्रो ठुलो भान्जा र सानी।
कति मजाले हेरिरहेको छ त्यहाँ हेर्नु।
ऊ हाम्रो भान्जा, अक्को भान्जा।
किन चाहियो मन मलाई, किन चाहियो मन, लिरिक्स बिर्से मैले त, लिरिक्स बिर्से है।
यो सानी र छोरा है।
आफै ए आफै ए आफै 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 मनमोहन मलाई कसले चाहियो धन, मलाई किन चाहियो धन। ए आमामामामा, रोटीको कोसेली बोकेर आइछ नि हौ।
कस्तो राम्रो भएको थियो भने म त काँडै काँडा। सबै बिग्रेर है, कस्तो नरम छ।
आमा, सेलरोटी बोकेको यसरी।
कसको मोबाइल हो? मैले गरेको। कति छ तेरो चार्ज? 72। तपाईँ कति? ए मेरो त 45 छ, लिनु मैले
अरू के के ल्याइस् त है? राईको छोरीले रक्सी नि ल्याइस् कि सुँगुरको मासु?
अँ, ल्याएको छु।
फिलहाल यसी साक्रा।
त्यो सागहरू किन्नु गएको भयो भने त साग र
आमामामा, चाखिहाल्नु पर्ला यार, कस्तो मिठो देखिरह।
छेचे गरेर दाजुलाई नि
झुरुम झुरुम पारेर पो ल्याइछ त हौ।
राम्रो भएर नखाने म।
लाखा।
छेचे पाल्नु।
छे।
रोजगार अमन र चिप्लुङलाई जोइन भन्नुभएको।
कहाँबाट ल्याएको यो?
मैले बोलेर ल्याएको नि, पैसा ल्याएको।
कसरी लिएर आउँछ नि त यसले त जहिले आउँछ।
हो र?
यसमा त काँडै काँडा छ एउटै
बिचरी।
सबै एउटै हो।
कसलाई बोलाउनु भन्नुभएको दिदीलाई?
के भएको यति साह्रो?
कति राम्रो भयो त?
उम्।
त्यही पनि त्यत्रो हो, फ्राई पिनमा पोलेको नि त मैले।
कस्तो राम्रो देखेको। ए मिठो न मिठो है टेस्ट पनि।
भिडियो कलमा पासुरी कपी खै कति ठाउँ पोले खाएको।
नानी रोटी खाना
हात पल्टै ल्याइस्।
रोटी खान।
आफ्नै यो चामल राम्रो भएर क्या तपाईँले कस्तो राम्रो चामल रहेछ भनेर किनेको थियो अस्ति।
ल ल खाऊ। ल अमनलाई।
त्यही भिजाएर पोलेको नि त मैले।
कति मिठो टेस्ट छ हौ अनि। के हालिस् अरू?
दही मात्रै।
कति राम्रो त है, घिउ पनि हालेको।
खुसी लाग्यो मलाई त। म आफै पोल्नै राम्रो लागेको थियो नि तर।
सबैले राम्रो भन्थ्यो, म त खुसी नि हो, त्यति अघायो भन्न अब केही खाँदिनँ भन्न।
भान्जी त नि आमा जत्रो भइसक्यो त नि।
खाँदैछ एउटा पनि। विवाह के खानुभएको?
किन फालेको त? अनि त यति राम्रो थिएछ, किन फालेको? ले ले।
तेल 1 लिटर भने यसमा।
सेलरोटी खाँदैछ उसले पनि।
कत्रो हुनुभएछ भान्जी त।
तेल 1 लिटर भएको यसमा त्यो राम्रो भएर हो क्या तेल चाहिँ खाएको
भान्जी त ठुलो ठुलो भइसक्नु भएको छ।
केमा पिसेछु?
होइन, यसको लागि क्या मलाई तिहारमा राम्रो रोटी नै भएको थिएन, त्यही भएर मैले लिएरै आएको क्या उतैबाट।
यहाँ लिएर आएको भन्नु न। तिहारको बाद।
यता पोल्यो उता नि गनाउँछ भन्छ, उता पोल्यो उता नि गनाउँछ भन्छ, अनि पोलिएन नि त यहाँ। त्यही भएर मैले अस्ति ज्वाइँलाई नै भनेको थिएँ म
सबै बिमारी।
सो म चाहिँ सामान लिनको लागि हल्का किचनको सामान सकिएको थिएछ, अनि त्यसको लागि बाहिर आइरहेको थिएँ। घरमा चाहिँ सबैजना भेला भइसक्नु भएको छ, अनि म चाहिँ अहिले सामान लिएर घर जाँदैछु। सो मैले चाहिँ सानो सानो चिजहरू लिनुपर्ने थियो किचनको, अनि त्यो चिजहरू लिएर घर आइपुगिसकेँ। अब हामी चाहिँ के के बनाउँछौँ let's see. Finally मैले चाहिँ टाइम पाएँ कि भिडियो बनाउनको लागि। यहाँ चाहिँ मैले पोर्क र साग बनाइरहेको छु। यो पोर्क चाहिँ मैले गाउँबाट ल्याएको थिएँ, अनि अस्ति अस्ति हामी पनि खायौँ कति धेरै, अनि फेरि कान्छी आज आएको, सो त्यसैले चाहिँ आज यो बनाइराखेको छु। यसको यति मिठो स्मेल आइरहेछ। अनि यसले चाहिँ यहाँ यति धेरै कन्जस्टेड एरिया छ है हाम्रो। यो चाहिँ सोयाबिनको अचार बनाउँदैछु, अचार। अनि यसमा चाहिँ खोर्सानी, प्याज, अनि हामीले चाहिँ टमाटर पिसेर एड गरिसक्यौँ अचार बनाएर।
टमाटर पोलेर
यस्तो मैले पहिले नै बनाएको थिएँ, एकदम टेस्टी भएको थियो। Let's see आज कस्तो हुन्छ है।
यम्मी हुन्छ, यम्मी यम्मी।
यो बनाउने मान्छे चाहिँ यो चाहिँ म बट भुट्न चाहिँ मैले यसलाई फ्राई चाहिँ यसलाई मैले गरेको, बनाउन चाहिँ यसले बनाउँदैछ। यहाँ चाहिँ भेज छ, अनि साग, सोयाबिनको अचार, कान्छीले चाहिँ घुम घुम पारेर खाँदैछ। अनि यो
सोयाबिनको अचार त मसँग पनि छ।
वाउ, सबैजनाले खाएको।
मलाई त खानु मन लाग्दैन। कस्तो मिठो हुन्छ।
यसले चाहिँ यम यम
यसरी
यसरी खाने हो यसलाई चाहिँ। यो चाहिँ सोयाबिनको अचार एकदमै मिठो भएको छ। यो चाहिँ मैले गाउँबाट ल्याएको पोर्क सुँगुरको मासु अनि साग।
बिराङ अङ्कलसँग है, तपाईँसँग तिनवटा घर छ है, कसरी भन्नु?
कसरी भन्नुहोस् त?
तपाईँ नि हाम्रोतिर पनि बस्नुहुन्छ घरे कहिलेकाहीँ, अनि त्यसरी बिराङ अङ्कलको गाउँमा पनि जानुहुन्छ, अनि त्यसपछि नि तपाईँ नि खोटाङ पनि जानुहुन्छ। चारवटा हो, ए तिनवटा, चारवटा कसरी?
चारवटा।
यो घर पनि भयो,
यो घर भयो, मामा घर भयो, बिराङ अङ्कलको घर भयो, खोटाङ भयो।
मामा घर, चारवटा। हाम्रो त तिनवटा। मिमी मिमी बुझे पच्चालो।
यम्मी बनेको छ खाना।
मिमी मिमी मिमी।
गुड मर्निङ। हामी चाहिँ हिजो अलिकति
आउनुहुन्छ?
ओके not okay.
आउनु मिल्दैन।
अहिले चाहिँ हामी घाममा काली केटी केटी, अनि हामी चाहिँ अहिले घाममा बसिरहेको छौँ।
यो निकालिदिनु न अन्त, कसरी निकाल्नु?
भर्खरै उठेर बाबुहरू पनि सबैजना उठिसकेको छ।
निकालिदिनु न अन्त। आयो स्केट निकालिदिनु न, म हिरो खेलिदिन्छु।
हजुर, अनि हामी चाहिँ अहिले घाममा बसेर घाम तापिरहेको छौँ छतमा। अनि बाबुहरूसँग एकछिन रमाइलो गर्दै, अनि यहाँ पनि एकदम खुसी भइरहेको छ। उता गयो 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 बाबु, तानी गरिस्यो त। अनि पुग्यो स्केटिङ। अनि यहाँ चाहिँ कोही डान्स गर्ने, कोही खेल्ने, कोही रमाउने।
डान्स गर्ने हिरो नाइसा तिमी।
नाइसा दिदीले डान्स गर्दै। ए ल, अब हामी यहाँ डान्स गर्ने रे, अनि सो म चाहिँ अब गीत बजाएर यहाँनिर डिजे भएर बसिदिनु पर्ने छ। एकदम रमाइलो आजको दिन हो शनिबार, अनि सो शनिबार सबैजना रमाइलो गर्ने भनेर आज खाना चाहिँ फेरि हाम्रो दिदीहरूले आलु पनि बनाउनु छ। हामी चाहिँ अहिले इन्जोय गरेर बसिरहेको छौँ। बिहान हाम्रो चाहिँ काम छैन। हाम्रो परिवारहरू चाहिँ यतातिर खाना खान आइपुगिसक्नु भएको छ। सरी सरी, सबैजना हेर हेर, यति धेरै घाम लागेको छ। कोही सुत्ने, कोही उठ्ने, कोही बस्ने, कोही गफ गर्ने, कोही गेम खेल्ने। आमामा, हाम्रो घरमा अहिले म चाहिँ अब हल्का थ्रेडिङ गर्नु पऱ्यो भनेर, किनकि कान्छीले थ्रेडिङ गरिदिन्छ। अनि मैले चाहिँ धेरै भयो, 1 मन्थ जस्तो भइसक्यो त्यो थ्रेडिङ नगरेको। सो मलाई चाहिँ पार्लरको भन्दा यसको चाहिँ मनपर्छ, त्यसैले चाहिँ हौ।
यता फर्क न, यता।
ए
कुर्ता मिलाउनु भने के?
कति आज कान्छीले कति हजार कमाइसक्यो है थ्रेडिङ गरिदिएर। अब यहाँ अर्को जनाको पालो आउनेछ, यता अर्को जनाको पनि पालो आउनेछ। नाइसाले फोटो सेसन गर्ने भनेर रेडी भइरहेकी छिन्। मम्मीले मेकअप गरिदिँदै हुनुहुन्छ। कस्तो लाग्दैछ त नाइसा भिडियोमा आउँदाखेरि?
राम्रो।
अब नानी तिम्रो सिक्नु।
ल ल ल, रेडी गर त। खै यता हेर। आमामामा, कस्तो क्युटी देखेको त।
होठ त फुटिरहेछ।
फेरि लिपस्टिक नि टक्कै भेटिहालेछ कहिलेको।
त्यही त भनेको। कहाँ होइन नि।
अर्को थियो त नि। आमा छोरी उत्रै उत्रै भइसकेका छन्। कपाल हेर न यसको, यति लामो कपाल छ कि। हामी चाहिँ अहिले, म चाहिँ हल्का थकाइ लागेर बसिरहेको छु। एकदम इन्जोय गरिरहेको थियौँ, बट अहिले सबैजना भेला हुने, गेट टुगेदर भनेको थियो, बट त्यो सम्भव भएन, किनकि अब दिदीहरूको काम भयो, दिदीहरू बाहिर निस्किसक्नु भयो। अनि हामी चाहिँ हल्का यहाँ कामहरू के के थियो भने त्यो गरिराखेको छौँ। अनि नाइसा चाहिँ हाम्रो कान्छी बहिनीको छोरी हो। ऊ चाहिँ आमा जत्रै भइसकेको थियो। अनि उसको चाहिँ फोटो सेसन गरिदिन लागेको चाहिँ, अनि त्यही भएर आमाले छोरीलाई सिँगार्दैछ। हेरौँ कस्तो बनाउँदो रहेछ। ताली बजाए, बिहेको गीतमा ताली बजाउने। आमा, उसले चाहिँ कसलाई देखाइरह भनेर क्यामेरा चाहिहाल्छ फेरि। कोही छैन हौ, को छैन हौ, बेबी नै हो त। हाई गरिछु, नमस्ते गरिछु। सो मैले चाहिँ जस्ट आज चाहिँ हल्का सबैजना गेट टुगेदर फन गर्ने भनेर सोचेको थियौँ, बट यहाँको आवाज पनि धेरै ठुलो आइरहेको होला, मेरो आवाज पनि सुनिएको छैन होला। अनि जस्ट सोचेको जस्तो चाहिँ कुनै पनि कुराहरू एक्ज्याक्टली 0% पनि भइरहेको छैन। अनि अब झन् बच्चाहरू भइसकेपछि त सबैजना हल्ला गरेर हुन्छ, घरि के गरेर हुन्छ, घरि के गरेर हुन्छ, झन् अब सबैजना गरेर छ सातजना बच्चाहरू नै उफ्रिरहेको हुन्छ है। अनि त्यत्तिकै दिमाग ह्याङ बनाइरहेको हुन्छ, कहिलेकाहीँ इन्जोय पनि भइरहेको हुन्छ। अब धेरैजना भएपछि त कसले के भन्छ, कसले के भन्छ, अनि टाइमै मिलिरहेको हुँदैन कि भिडियो बनाउने। अनि सो आज पनि दिन यस्तै नै बित्यो, सोचेको जस्तो कुनै पनि कुरा चाहिँ गर्न सकिएन। बाई बाई भन्दै हिँडेको हेर न एउटा छोरी। टाटा। सो हामी चाहिँ अहिले बाहिर जान लागिरहेको छौँ, बट हजुर।
मैले त्यहाँ छु।
कस्तो आउनु हुँदैन?
कस्तो आउनु हुँदैन हौ। हामी चाहिँ अहिले बाबुहरूसँग एकछिन बाहिर जान लागिरहेको छौँ।
बाबा र भाइ।
अनि मामा र भाइ अनि बाबाले चाहिँ अनि कहाँ लगिसक्नु भएछ है गाडी त हामी तल आउँदाखेरि। अनि यहाँनिर हामी चाहिँ बिजोग भएर बसिरहेको छौँ। कस्तो धेरै हावा चलेको, कस्तो चिसो छ काठमाडौँमा अहिले, हावा पनि चलिरहेको छ।
छोरीले फोन गर्नुभयो।
काली, what are you doing, baby? उहाँ माटो छोइरहेछ अनि मक्ख बसिरहेछ मम्मीको काखमा।
झन् खोलेर।
कस्तो दामीको जङ्गलहरू, कति माथि आइपुग्यौँ हामी।
धेरै माथि।
बाबुहरू सुतेर यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
यो भ्लग हिट होला जस्तो लागिरहेको छ, किनभने
पाएन मजाले बच्चाहरू सुतेकोले बच्चाहरू यस्तो भनेर देखाउने हो जे पनि।
क्लिक गर्थ्यौँ।
बच्चाहरू यहाँ सुतिरहेछ, देखाइदिएन आमा। हाम्रो कालीहरू आज नयाँ लुगा लगाएर आएको, फोटो खिच्ने भनेर घरदेखि निदाएर है।
बाटो के के छ गरिहाल्नुहोस्। राम्रो बोल्नु अहिलेसम्म आवाज आउन धेरै
यस्तो कस्तो मिठो हावा चलिरहेको, आमा
आहा, यस्तो पनि आवाज मरे पनि
कस्तो राम्रो हेर्नु न। यहाँ एकछिन रोकेर बस्दा नि हुन्थ्यो होला।
हुँदैन। प्रवेश कति राम्रो लहराहरू सुत्यो भने त्यतिकै हिरण्य भइसक्यो देख्नुहुन्छ। मजा आयो।
अलिकति यस्तो पार्किङ गर्ने जस्तो ठाउँमा चाहिँ लेखिहालिहाल्छ।
गरेन है कल,
आएको रहेछ पल्केर आधा राति 12 बजे उठेर पनि बनाएर खान्छ अरे भने।
कल गरेन है।
गरेर लाग्ने।
यहाँ अलिक नेटवर्क समस्या। बाई।
फाइनल्ली हामी चाहिँ यहाँ शिवपुरी राष्ट्रिय निकुञ्ज भन्ने ठाउँमा आइपुगिरहेको थियौँ। अनि हामी जाने भनेको चाहिँ उता गुम्बा, शिवपुरी गुम्बा भन्ने ठाउँमा पर त्यो गुम्बाको बाटो चाहिँ अहिले
भत्केको छ।
भत्किएको छ अनि बनाउँदै हुनुहुँदो रहेछ। सो हामी चाहिँ त्यताबाट क्यान्सल भएर यता आयौँ। अनि हामी माथिसम्म पुगेको थियौँ, यहाँ माथिसम्म, बट त्यहाँबाट चाहिँ हामी यता रिटर्न भयौँ किनकि हजुर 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 बाबुहरू पनि सुतिरहेको थियो।
हेलो भान्जा,
अहिले चाहिँ बाबु चाहिँ एकजना बाबु उठी।
सबै चिजहरू आइसक्यो क्या।
अनि हामी चाहिँ यहाँ
सपहरू आइसक्यो, बिग मार्टहरू सबै भइसक्यो होइन, रेस्टुरेन्टहरू पनि राम्रो राम्रो खोलिसक्यो।
यो जङ्गलको हावा एकछिन भयो नि खाने भनेर यहाँ चाहिँ एकछिन हामी रोकेर बसिरहेको छौँ। सानो नमस्ते भन्छु हो, यता यता नमस्ते हो, माया गरिछु, माया गरी नक्कल पारिछु, अलिक धेरै नक्कल पारिछु।
यता फर्केर हो, गुड।
अँ गुनु गो गो। उनीहरू चाहिँ एरोप्लेनको आवाज सुन्न बित्तिकै चाहिँ हेर्नु परिहाल्छ आकाशतिर
कस्तो खतरा भ्यू आइरहेछ उता।
है। कस्तो राम्रो छ नि यहाँनिर ठाउँहरू।
कता?
हामी चाहिँ यता हेर, अनि के गर्ने काले, फोटो खिच्ने, फोटो सेसन गर्नु। हावा चल्यो कति धेरै। अर्को बाबु पनि उठ्यो। अनि यहाँ चाहिँ एकदम चिसो चिसो छ, अनि त्यही भएर यता ल्याउनु त बाबुलाई। मैले कालो आउँछ, अर्को कालो पनि उठी थियो नि त। आऊ हामी चाहिँ अब फोटो सेसन गर्ने है।
उता खिच्दै फोटो।
मम्मी चाहियो अरे मम्मी।
भेनाजु पिसाब हान्दै हुन्छ भेनाजु।
तपाईँ त के भयो? म त तपाईँ त के भयो?
हो र?
ए सेम टु सेम हाइट।
यता हेरिस ल, मम्मी जानु रे, मम्मी जानु रे, मम्मी जाने रे।
तपाईँ यता हुनुहुन्छ हेर्नु न, यता।
Baby good morning.
Tin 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 tin.
होइन हौ, गाडी ल्याउनु जाम, चिसो रहेछ भनेको।
ठुलो
हेलो नमस्ते, आज हामी नारायणथान घुमघाममा छौँ।
नारायण ढुङ्गा
हाम्रो सामु खै, सामु मिवा खै, मिवा मिवा खै,
घुमघाममा घुमघाममा यता माथि गई हुत्ता गरौँ त, हुत्ता हुत्ता।
मिवा मिवा सामु लिबु
अब हामी चाहिँ यहाँबाट टाटा बाई बाई भन्न लागेको छौँ। अब यहाँबाट हामी चाहिँ जाने।
कतिखेरदेखि बसेको अघि बाहिर यस्तो जाडोको आर्मी कसरी बस्नु?
ल
दोकान म त धेरै आर्मी अनि त्यतिकै बस्ने होइन,
ल चिसो भयो है, चिसो।
ल
क्यामेराम्यान
घरिघरि लडाउँदै। यहाँ माथितिर शिवपुरी मन्दिर छ अनि त्यो गुम्बा, त्यो ठाउँमा हामी चाहिँ जाने भनेको थियौँ, बट त्यो बाटो चाहिँ त्यहाँनिर चाहिँ बनिँदै रहेछ। सो हामी जान सकेनौँ। यतापट्टि चाहिँ मन्दिरको जाली उयो देखाउ न, यता ल्याइसु त।
यहाँबाट देख शिव मन्दिर खै यहाँबाट देख्दैन त।
गुम्बा
डाउन गर्नुपर्छ।
आया शिवपुर मन्दिर,
मम्मी जाने र ऊ
शिवपुर मन्दिर।
जामै भइसक्यो।
ओले यस्तो कस्तो मान्छेहरू देखिरहेको छ यहाँबाट क्यामेराबाट।
कहाँ मान्छे देख्यो मन्दिरमा?
ओ मान्छेहरू छ।
त्यहाँ त अनि गाडी त क्रस हुनुपर्ने त
हुँदैन, गाडी त्यो क्रस हुँदैन।
हो।
मसँग
के कुरा इम्पोर्टेन्ट कुरा गर्नु।
पप्पु ल ल ऊ आइहाल्यो त, कहाँ आइपुग्यो हामी त।
को हो?
म हेरेर आज कति उज्यालो।
सामु हो को?
म छामु हो, छामु हो भनिदियो, म छामु हो नि भनिदियो।
आज चाहिँ बिदा जस्तै लागिरहेको छ कि, कति दिनपछि हिँडेको, फेरि आज
यो निकालिदिनु रे, ऊ
के हो के हो?
दिन पनि तातो होइन।
आइया आइया, मेरो टाउको एक महिनाको लागि।
चप्पल निकालिदिनु पर्ने रे उसको।
ए शनिबारमा त के अरे हत्तेरी आइतबार भयो, म त शनिबार सम्झिरहेको छु कि आज। फेरि लिबुलुङको पनि छुट्टी, फेरि भोलिदेखि स्कुल लाग्छ अर्को हप्तामा।
राम्रो वेदर, जङ्गल हावाबाट हामी चाहिँ तल आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी तल पनि गाडी राखेको छौँ। सो यहाँ तल चाहिँ गाडी पार्क गर्दै हुनुहुन्छ मान्छेले। अब हामी चाहिँ खाजा खानको लागि जान्छौँ। यति मिठो आनन्द आएको थियो है। हजुर, ल यहाँ मम्मी यता होइसिन्छ नि त, यता होइसिन्छ मामु। यस। क्युटी, आज त क्युटी क्युटी झनै लडी त हौ। सो हामी चाहिँ यहाँ खाजा खान आइरहेको छौँ अनि यति आनन्द आयो एकछिन भए पनि माथि चाहिँ। चिकन मोमो, बेबीको चिकन मोमो आयो।
एउटा खाऊ त्यो, भाइहरू खान्छ, मामाको पोर्क मोमो पाक्दैछ।
लु भाइलाई दिनु, भाइलाई, भाइलाई। यही वाला दिने? Why? It's same.
बाबु, तिमी कुनामा जाऊ, अन्त त्यहाँ बसिन्छ, म भाइलाई यहाँ राखिसिन्छ म।
मोमो र चाउमिन हन्टिङ गर्दैछ फुपूहरू। आमै।
कान्छा आउनु।
आमै।
तिमी पनि आउनु।
आमै।
उसलाई नि काखमा राख्दाखेरि भेट्थेँ नि मजाले, उसले मात्रै मैले भेटेछ।
यहाँ बस्नुहोस् न, भाइलाई दिनु, यहाँनिर। तपाईँ हातले दिनु। अन्त हातले दिनु।
यतै आइज। मलाई चाहिँ स्किप गर्ने होला।
आमा गर्छु।
हँ? खान्छ?
हुन्छ, हुन्छ।
एट्याक।
कुकुले, कुकुले भन्नु, कुकुले।
यस्तो दुई चारवटा पुस जानेतिर हालेछ। आस्ता अचारमा।
आमा गर्छु, आमा।
खान्छ, खानु।
हुन्छ, हुन्छ।
So yummy momo. यहाँको मोमो जस्तो अरू मिठो।
पोर्क मोमो।
हुन्छ, हुन्छ।
चाख्नु न।
चिकन।
तातो छैन?
आमा, हेर त हन्टिङ गरेको कालीले, सामुले पो मजाले खाँदैछ ऊ हेर्नु। सिक्का सिकाले। खाँदेको। टुक्रा पारेर जाने।
तातो हुन्छ।
भनेको अन्तालाई कि बाबालाई दिन्छ कि?
के को? के को? खै लगायो?
तातो छ है, तातो।
तातो न, तातो तपाईँको उठा हालेछ।
ए।
आमा हो त।
भयो, भयो, गर्दा पुगेँ एउटा।
भर्खर गाउँबाट आएको।
पिरो रहेछ।
मुच्चालाई यहाँ।
यता, यहाँ एउटा।
होइन, त्यहाँ?
अँ, यहाँ एउटा तपाईँ।
त्यहाँ अन्ताले बोल्छ होला भनेर। एउटा यहाँ अन्त खाएर खाने। तिमी पनि खाऊ न।
मलाई दिन्छ है, मामुलाई चाहिँ दिँदैन।
आस्था।
तिमी चाहिँ के खाने?
के? हामी त यस्तै हो। हामी त यस्तै त।
खास त्यति अब लिबुलुङको आज सेकेन्ड सन्डे बिदा।
ए।
बच्चाहरू पनि बाहिर धेरै भयो नगएको, आज दिन पनि भयो मैले। एकछिन आएको।
आऊ त हौ, आऊ, आऊ त।
त्यही त।
कस्तो नमानेको मसँग, मसँग त बच्चाहरू मान्छ त।
यिनीहरू चाहिँ प्रायः कोहीसँग मान्दैन।
त्यो आफ्नै आफ्नो वरिपरि सबैसँग माने। Bye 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 bye.
अहिले यस्तो भयो अवस्था, यति धेरै थियो, यति धेरै थियो है खानालाई, कति गाह्रो भयो। भिलेज स्कुल थियो भने त पनि मुकबाङ बनाउनु सक्दैन, एक्लै म थुक्पा त खाइसक्दैन रहेछ भन्दै हुनुहुन्थ्यो। सो अब हामी चाहिँ यहाँबाट जान लागेको छौँ। अनि दिदीहरूले चाहिँ मलाई जहिले मुकबाङ बनाउनु, मुकबाङ बनाउनु, तर भिडियो चलेन भन्दै हुनुहुन्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। ओ सो अब हामी चाहिँ जान्छौँ यहाँबाट। ल।
जाउँ भाइ। हुन्छ, हुन्छ।
गरम भयो। पुकु माया गर्यो, माया गर्यो।
जाउँ।
मियाले मलाई माया गरिसक्यो मुखमा।
उसले नि मलाई माया गरिसक्यो।